Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मिस्टर गोविन्द रावलजीको पहिलो प्रश्न लिँदैछु। गुड मर्निङ सर, मेरो परिवारको आँखाको नानीमा सेतो बादल थियो, डाक्टरले काटे एक महिना ठिक भयो, फेरि अहिले त दुईवटा आँखामा सेतो बादल छ, कुन सप्लिमेन्ट्स लिने? अब यस्तो छ, अब त्यो सेतो बादल जे पनि आँखामा पर्टिकुलर कुनै पनि न्युट्रिएन्ट्सको कमीको कारणले त्यो सेतो जालो अथवा बादल जे पनि छ त्यो बनिरहेको छ, त्यसको कमीलाई तपाईँले पुरा गर्नु भएन भने अब काटेर घाँस काट्यो भने तपाईँले फेरि त्यसमा हरियो पलाएको देख्नुहुन्छ नि, बर्सातमा तपाईँले घाँस काटेको देख्नुभयो भने फेरि हरियो त्योभन्दा पनि अझै राम्रो भएर निस्किन्छ। वास्तवमा त्यही नै भएको होला। बस यसलाई पर्मानेन्टली क्योर गर्नको लागि यसको जरोलाई निकाल्नुपर्ने हुन्छ। यो के कारणले यो प्रकारको समस्या भइरहेको छ, यसको जरोमा जानु जरुरी हुन्छ। त यसको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ पहिला त I support. अर्को तपाईँले दिन सक्नुहुनेछ स्पाइरुलिना। अब यो दुईटा प्रोडक्ट्स I सपोर्टलाई दिनमा एक अथवा दुई पटक, अब किनकि 30 क्याप्सुल मात्र हुन्छ, सो दिनमा एक पटक पनि दिँदा हुन्छ अथवा दुई पटक पनि, यदि तपाईँलाई पकेट त्यस्तो केही फरक पर्दैन भने दुई पटक लिँदा पनि हुन्छ। भने कैयौँ न्युट्रिएन्ट्स हाम्रो शरीरमा, अनि स्पुर्नालाई खाना खाएपछि बिहान बेलुका दुई पटक चाहिँ लिनु यसलाई चाहिँ भने, किनकि यसमा बेटा क्यारोटिन मतलब आँखाको लागि एक विशेष पोषणको आवश्यकता पर्छ जसलाई बेटा क्यारोटिन भिटामिन ए पनि भनिन्छ। त यसको कमीको कारणले पनि शरीरमा कैयौँ प्रकारका अथवा आँखामा कैयौँ प्रकारका विकारहरू, कैयौँ प्रकारका समस्याहरू पैदा भइरहेको हुन्छ। त यसको लागि स्पुर्नाले सपोर्ट गर्न सक्छ, किनकि स्पुर्नामा बेटा क्यारोटिन सामान्यतया गाजरमा भन्दा 25 गुणा ज्यादा पाइन्छ। त डेफिनेटली यसले तपाईँलाई राम्रो काम गरेको हुन्छ। त्यसको साथमा किनकि पर्टिकुलर एक न्युट्रियन्ट्सलाई शरीरभित्र पर्टिकुलर एरियामा डाइजेस्ट गर्नको लागि त्यसको लागि अन्य कैयौँ सपोर्टिभ न्युट्रियन्ट्सहरू भएको हुन्छ, अर्को त्यसलाई सपोर्ट गर्ने पोषणहरूको आवश्यकता पर्ने हुन्छ, त्यसको लागि पनि स्पुर्नाले काम गरेको हुन्छ। भने अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ चाहे त तपाईँले नोनी, किनकि खाएको चिज यदि लागेन भने कामै भएन, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तीन प्रडक्ट्स यदि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, किनकि कहिलेकाहीँ हाम्रो खानामा भएका कैयौँ न्युट्रिएन्ट्स पनि शरीरले ग्रहण गरिरहेको हुँदैन, 09 को कमीको कारणले त्यसलाई नोनीले पूर्ति गर्न सक्छ। त सो यो तीन प्रोडक्ट्सलाई तपाईँले प्रयोग गरेर हेर्नुहोला। त बाँकी यो सम्पूर्णको बारेमा डिटेलमा जान्नको लागि तपाईँले वेस्टिज विजयपथ I support भनेर टाइप गर्न सक्नुहुन्छ, वेस्टिज विजयपथ स्पुर्ना भनेर टाइप गर्न सक्नुहुन्छ, वेस्टिज विजयपथ नोनी भनेर यदि तपाईँले टाइप गर्नुभयो भने यसको बारेमा मैले नेपाली भाषामा भिडियो नै हालिदिएको छु। अर्को अझै यो भिडियोलाई अझै राम्रोसँग सही तरिकाले हेर्न चाहनुहुन्छ भने वेस्टिज विजयपथ VESTIGE Vestige VIJAYPATH Vestige Vijaypath जुन च्यानल छ, त यो च्यानलभित्रै फेरि एकपल्ट क्लिक गर्नुभयो भने यहाँनिर प्लेलिस्ट आउँछ, प्लेलिस्ट भनेर यो प्लेलिस्टमा गएर क्लिक गर्नुभयो भने health care HEALTH health care भनेर जुन एउटा क्याटेगोरी छ प्लेलिस्टको क्याटेगोरी, यो भित्र गएर टाइप गर्नुभयो भने तपाईँले सम्पूर्ण प्रोडक्ट्स जति पनि हाम्रो सिस्टममा प्रोडक्ट्सहरू छ त्यो प्रोडक्ट्सको बारेमा अपडेट गरेर त्यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा जानकारी दिएको छ। यसलाई तपाईँ आफू पनि हेर्नु र आफ्नो टिममा पनि यो वाला भिडियोलाई तपाईँले फरवर्ड गर्नुभयो भने बेटर हुन्छ। त पहिला बनिएको भिडियोको तुलनामा यो भिडियो अझै तपाईँलाई बेटर हुनसक्छ, सो तपाईँले यसलाई फरवर्ड गर्न सक्नुहुन्छ आफ्नो टिममा पनि। ठिक छ। अर्चनाज्यूले गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ। जित बहादुर मोक्तानज्यूको क्वेसन छ, hello sir good morning sir, फोक्सोको क्यान्सरलाई कुन सप्लिमेन्ट्स खाउनुपर्छ भन्नुभएको छ। फोक्सोको क्यान्सरलाई, अब क्यान्सर चाहे त्यो फोक्सोको होस् चाहे कहीँको पनि होस्, किनकि क्यान्सर भनेको एउटा बिग्रिएको सेल हो। पर्टिकुलर कोही पनि अर्गान्समा सेल्सहरू कोशिकाहरू बिग्रिँदै जानु, कोशिकाहरू नचाहिँदो फ्री रेडिकल्सहरू जम्मा हुँदै गएर बिग्रेका कोशिकाहरूको एक समूह नै वास्तवमा क्यान्सर हो। सो यो कहीँको पनि क्यान्सर किन नहोस्, यसको प्रकृति करिब करिब एउटै हुन्छ। त सो तपाईँले दिने भनेको सिम्पल्ली यो सम्पूर्ण समस्यामा नम्बर 1 त तपाईँले दिन सक्नुहुन्छ नोनीलाई, ठिक छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले एक एक क्याप्सुल नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ, किनकि नोनीको काम त कैयौँ छ।
किनकि नोनीलाई हामीले प्रयोग गऱ्यौँ भने चाहे तपाईँले नोनी खाएपछि चाहे दबाई खानु, चाहे कुनै पनि खाना खानु, तपाईँ जे पनि खानु हो, त्यसमा भएको पोषणलाई पनि शरीरभित्र ग्रहण गर्नको लागि यसले मद्दत गरेको हुन्छ। त्यो आफसे आफमा नोनी त लिँदा भइहाल्छ। अनि नोनीमा एक विशेष तत्त्व ड्यामना क्यान्थल भन्ने विशेष तत्त्व पाउँछ, त्यसले क्यान्सर सेललाई बिस्तारै बिस्तारै नर्मल सेलमा बदल्नको लागि मद्दत गरेको हुन्छ। लाखौँ सेल्सहरू हुन्छ, त्यो सेल्सहरू बिस्तारै बिस्तारै क्यान्सर मतलब बिग्रेका कोशिकाहरूले आफ्नो साथी बनाउँदै गएको हुन्छ। त नोनीमा उपलब्ध ऱ्याम्नाक्यान्थलले त्यो बिग्रेका सेलहरूलाई, कोशिकाहरूलाई नर्मल कोशिकाहरूमा बदल्नको लागि यसले मद्दत गरेको हुन्छ। त सो तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ नम्बर 1। त नम्बर 2 तपाईँले ग्यानोडर्मा प्रयोग गर्नुहोला। ग्यानोडर्मा विशेष प्रकारको एक रातो च्याउ, योबाट बनेको क्याप्सुल खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसमा पनि एन्टी क्यान्सर प्रपर्टीहरू छ। त लगायत तपाईँको शरीरमा राम्रो कोशिकाहरू बनाउनको लागि र नराम्रो कोशिकाहरूलाई शरीरबाट बाहिर निकाल्नको लागि ग्यानोडर्माले मद्दत गर्ने भएको कारणले क्यान्सरमा पनि यसले निकै नै मद्दत गरेको हुन्छ भने अर्को प्रडक्ट छ फ्ल्याक्स ओइल। फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान दिउँसो बेलुका खाना खाजा र खानापछि यदि 3 पटक लिनुभयो भने बेटर हुन्छ। त फ्ल्याक्स ओइलमा कैयौँ यस्ता लिग्नान्स नामक रसायन्सहरू हुन्छ, लिग्नान्स समूहको एक रसायन्सहरूको समूह हुन्छ। त यसले क्यान्सर सेललाई बढ्नबाट रोकेको हुन्छ, हैन? किनकि प्राचीन हाम्रो आयुर्वेदमा जति बेला मोडर्न मेडिकल साइन्स यति विकसित भएको थिएन, हो त्यति बेला क्यान्सर जन्य समस्यालाई रोक्नको लागि एउटै मात्र प्रोडक्ट्सले यदि काम गर्थ्यो भने त्यो फ्ल्याक्स ओइल नै थियो। फ्ल्याक्स ओइलको पाउडरलाई तिसी पाउडरको रूपमा, किनकि अहिले जस्तो यो टेक्नोलोजी थिएन कि तेलमा भएको नराम्रो तत्त्वलाई निकालेर, गर्मी तत्त्वलाई निकालेर त्यसमा भएको ओमेगा 3 तत्त्वलाई र राम्रो तत्त्वलाई क्याप्सुलमा भरिदिने त्यति बेला टेक्नोलोजी थिएन। त्यो कारणले तिसी पाउडरको रूपमा त्यसको पाउडरलाई थोरै मात्रामा तिसी पाउडरको रूपमा एक वैद्यले, आयुर्वेदाचार्यले क्यान्सरको रोगीलाई दिने गर्दथ्यो। तसो यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने अर्को सामान्यतया क्यान्सरको समस्यामा कैयौँले किमो चढाइरहनु भएको हुन्छ, त्यसको दुष्प्रभावलाई नोनीले पनि कम गरेको हुन्छ भने अर्को तपाईँले कुर्कुमिन प्लस पनि, CURCUMIN curcumin plus, यसलाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कुर्कुमिन प्लस दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट्सको रूपमा लिइन्छ। यसलाई नेचुरल एन्टिबायोटिक्सको रूपमा पनि प्रयोग गरिन्छ। किनकि जब क्यान्सर भएको हुन्छ त कैयौँ सेल्सहरू त्यसमा इन्फेक्सन्सको प्रभावहरू धेरै परिरहेको हुन्छ, अलिकति पनि केही समस्या भयो भने त्यो अझै बढ्दै गएको हुन्छ। त्यस्तोलाई खतम गर्नको लागि कुर्कुमिनले पनि निकै नै राम्रो काम गरेको हुन्छ। त यो चार प्रोडक्ट्स तपाईँले क्यान्सरको समस्यामा दिन सक्नुहुन्छ। बाँकी क्यान्सरको समस्या भइरहेछ, यसको मतलब तपाईँको शरीरमा सुरुदेखि नै पर्टिकुलर शरीरलाई चाहिने पोषणको अभाव भइरहेछ, प्रोटिन, मिनरल, भिटामिन्स आदि आदिको अभाव भइरहेछ। यसको कमीको कारणले शरीरमा नकारात्मक कोशिकाहरू, नचाहिँदो तत्त्वहरूले टाउको उठाउन पाएको हुन्छ। यदि तपाईँको शरीरभित्र भएको गाढ मजबुत भएन भने त चोर पस्ने हो नि, अथवा भित्र भएको चोरले पनि अलिकति चोर्ने कोसिस गर्ने हो नि। तपाईँको यदि गाढ मजबुत छ भने फेरि चोर आएर पनि केही फरक पर्दैन, चोरलाई पनि खतम गरिदिन्छ भने। किनकि तपाईँको सुरुदेखि नै तपाईँको शरीरमा न्युट्रियन्ट्सको कमी भएको हुन्छ, त्यो न्युट्रियन्ट्सको कमीको कारणले तपाईँको शरीरको इम्युनिटी चाहिँ डाउन भइरहेको हुन्छ, विक भएको हुन्छ, जुन तपाईँको शरीरको लागि वास्तवमा एक प्रकारको गार्ड नै हो। त्यो गार्ड मजबुत नभएको कारणले बाहिरका कुनै पनि चोरहरूले हमला गरिरहेको हुन्छ। तसो त्यो यसको अलावा तपाईँले अन्य कैयौँ प्रोडक्ट्सहरू जसमा इम्युनिटीलाई बढाउनुको लागि कोलेस्ट्रम छ, एलोभेरा छ, आँवला छ, अन्य कैयौँ प्रोडक्ट्स छ, एलआरजी9 छ, यस्ता यस्ता कैयौँ प्रोडक्ट्सहरू तपाईँले अल्टरनेट गरेर जति सक्दो 21 प्रकारका सप्लिमेन्ट्सहरू छ, फुट प्याच पनि यदि लगाउन सक्नुहुन्छ लगाउनु भयो हुन्छ। त 21 प्रकारका सप्लिमेन्ट छ, यसलाई अल्टरनेट गरेर चेन्ज गरी गरी प्रयोग गर्नु, मनभित्र विश्वास राख्नु, पर्याप्त रूपमा पानी पिउनु, फेरि तपाईँले कुनै पनि किमो सिमो केही पनि गर्नु पर्दैन यदि तपाईँले आफूभित्र विश्वास राखेर गर्न सक्नुहुन्छ भने। ठिक छ। त फोक्सोको क्यान्सर भन्नुभएको छ अथवा कुनै पनि क्यान्सरको लागि तपाईँले यो प्रोडक्ट्सहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै केही पनि फोक्सोको समस्याहरूको लागि यो सम्पूर्ण प्रोडक्ट्स तपाईँको लागि निकै नै फाइदाजनक हुन सक्छ। त साथीहरू, यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा एन्डबाट लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.